हामीले चाहिँ यहाँ जब हामीले बाइबल चाहिँ यहाँ चाहिँ अघि पनि हामीले हेऱ्यौँ, बाइबल चाहिँ पहिलो कुमरान गुफामा मृतक सागर उत्तर पश्चिम छालाको पत्रमा लेखिएको लुकाएको अवस्थामा भेटिएको थियो है, इतिहासले बताउँछ भने बाइबल अहिले जस्तो जुन हामीले पढिरहेको हल्ला भएको छ है, पढिरहेका छौँ, त्यस्तै अवस्थामा थिएन। बाइबल सुरुमा पशुको छालामा लेखिएको थियो। यहाँ हामी दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 13 पद पढिदिनुहोस् त। दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 13 पदलाई पढिदिनुहोस् त।
त्रोआसमा कार्पस कहाँ मैले छोडेको खास्टो र पुस्तकहरू, विशेष गरी चर्मपत्रहरू तिमी आउँदा तिम्रो साथ लिएर आऊ।
यहाँ चाहिँ चर्मपत्रकामा लिएर आऊ भनेर चाहिँ यहाँ पावलले यहाँ चाहिँ यसरी परमेश्वरको वचनबाट हामी यहाँ तिमोथीलाई भन्दछ, मैले चर्मपत्रमा राखेको पत्र तिमीले चाहिँ लिएर आउनुपर्छ, आऊ भनेर पावलले चाहिँ तिमोथीलाई चाहिँ यहाँ आदेश दिइरहेको कुरा हामी पाउँछौँ। अनि बाइबल चाहिँ अहिले तपाईँको यत्रो अहिले चाहिँ विकास भइसक्यो है। अहिले चाहिँ त्यो अवस्थामा भेटिएको थियो, त्यो अवस्थामा लुकाएर राखेको अवस्थाहरू थियो। आज तपाईँ र मलाई जीवन दिने, मुक्ति दिने, उद्धार दिनुहुने उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्थ्यो उहाँ चाहिँ। त्यो वचन अनिबाट चाहिँ आज तपाईँ र मैले साँच्चै यो समयमा परमेश्वरको अहिले जिउँदो जीवित वचनद्वारा हामी परमेश्वरको वचनबाट हामी उद्धार, मुक्ति, अनन्त जीवन प्राप्त गर्ने समय परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ। यहाँ चाहिँ अनि बिस्तार बिस्तारै छालाको टुक्राहरूबाट कागजहरू पानाहरूमा सानो काम भयो, सार्ने काम भयो र समय स्थानान्तरकालमा बाइबलको रूप बदल्नुमा प्रभुको महान दासको अर्थ परिश्रम गरेका छन्, जस्तो अल्प स्वरूपमा हामीले आज सजिलैसँग हातमै बोकेर मण्डली जान सक्ने भएका छौँ। हल्ला धेरै भयो, यसैले फड्को मारेर सँगै बाइबलको रूप पनि बदलिँदै एक गएका छौँ भने छाला चर्मपत्रबाट विकसित भएर आज कम्प्युटर, मोबाइल है, यहाँ चाहिँ कम्प्युटरहरूमा, मोबाइलहरूमा अनि इन्टरनेटमा हामीले सजिलैसँग हेर्न पढ्न सक्छौँ अवस्थामा चाहिँ सक्ने अवस्थामा आइसकेका छौँ। र हालसम्म लगभग 2800 है, 2800 भाषामा अनुवाद भइसकेको छ। विश्वमा सबैभन्दा धेरै बाइबल बिक्री हुने पुस्तक पनि बाइबल नै हो र धेरै भाषामा अनुवाद भइसकेको पुस्तक पनि बाइबल नै हो। बाइबलले आत्मिक शिक्षा मात्र सिकाउँदैन, वैज्ञानिक, नैतिक, सामाजिक शिक्षा पनि सिकाउँदछ। बाइबलले चाहिँ जति पनि अहिले हामीले हेर्ने हो भने नि नैतिक शिक्षाहरू, वैज्ञानिक शिक्षाहरू, हरेक कुराहरू, आत्मिक शिक्षाहरू कहाँबाट आयो त? बाइबलबाट नै आउँदछ। अहिले हाम्रो नियम कानुनहरू, अहिले संसारमा अहिले नियम कानुनहरू बनिरहेको छ नि, कहाँबाट आयो? बाइबलबाट हामी पाउँछौँ। बाइबलबाट आएको कुराहरू हामी पाउँछौँ। नियम कानुनहरू अहिले चाहिँ विविध कुराहरू अहिले नेपालमा, आज सारा संसारमा, नेपालमा मात्रै नभएर सारा संसारमा नियम कानुनहरू कहाँबाट बनेको छ त? आज यो बाइबल धर्मशास्त्र परमेश्वरको वचनबाट पाएको कुराहरू आज संसारमा नियम पालन गरिरहेको छ। मान्छेले बुझ्दैन नि यो बाइबल कहाँबाट आयो। मान्छेको विचारले, आफ्नो सोचले मान्छेले लेख्यो भन्छ। यो एकदम गलत हो। बाइबल चाहिँ परमेश्वरको प्रेरणा पाएर लेखिएको बाइबल धर्मशास्त्र परमेश्वरको वचन हो। यो वचन चाहिँ एकदम महान महान छ है। त्यही कारणले आज हामीले सारा संसारमा भएका मानिसहरूले, आज हामी परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूले यो कुरालाई चाहिँ हामीले बुझ्नलाई चाहिँ एकदम जरुरी छ। आज नबुझेको कारणले गर्दाखेरि आज संसार अस्तव्यस्त भएको अवस्थाहरू हामी पाउँछौँ। आज संसारमा एकदम नै है, संसार एकदम नाजुक अवस्थामा पुगेको कारण के हो त? आज यही कुराहरू। आज हामीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, उद्धारकर्ता परमेश्वर हुनुहुन्छ, मुक्तिदाता परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। ज्ञान, विद्या, विवेक अनि बुद्धि दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यही कारणले आज तपाईँ र मैले ज्ञान, बुद्धि र विवेकले हामी भरिपुरी हुन पाएका छौँ। आज तपाईँ र मैले पनि समयमै परमेश्वरलाई पाउनु नै सबैभन्दा महत्त्व कुराहरू, सबैभन्दा सौभाग्य कुराहरू हो। परमेश्वरलाई हामी अति नै धन्यवाद दिनुपर्छ। र जति पनि यहाँहरूले सुन्दै हुनुहुन्छ, धेरै कुराहरू हाम्रो मण्डलीमा परिवारले बुझिराख्नु भएको रहेछ भन्ने कुराहरू मैले धेरै आज मैले गेस गरेको छु। यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, आमाहरूलाई, हाम्रो जवान भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू बाइबलले कुराहरू बुझ्दै जानुभएको रहेछ भन्ने कुराहरू पनि मैले आज धेरै महसुस गर्ने अवसरहरू पाएको छु है। र आज हामी अझै अगाडि बढ्दै जानेछौँ है। के यहाँ चाहिँ बाइबलले कुराहरूमा चाहिँ हेर्दैखेरि मुख्य विषय नै बेस, यहाँ चाहिँ हामी यो बाइबलको मुख्य विषयवस्तु चाहिँ के हो त, उद्देश्य के हो त भन्दाखेरि बाइबल मुख्य विषय नै वस्तु भनेको नै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामी यसले केन्द्रित गराउँछ बाइबल धर्मशास्त्रले। येशू ख्रीष्ट चाहिँ उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता, उद्धार मुक्ति अनन्त जीवन दिने हुने येशू ख्रीष्ट चाहिँ उहाँ एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले चाहिँ आज बाइबल धर्मशास्त्र कुरा चाहिँ हामी यहाँ केन्द्रित कुरा चाहिँ यही कुराहरू हामी पाउन सक्छौँ। त्यही कारणले आज हामीले विश्वास पनि गर्दछौँ। तर हामी यहाँ चाहिँ पुरानो नियममा आउने हेर्दाखेरि चाहिँ आउनेवाला है मुक्तिदाता येशू ख्रीष्टको विषयमा भविष्यवाणी गरेको कुरा हामी थुप्रै कुरा हामी पाउँछौँ। येशू ख्रीष्ट चाहिँ यशैया अगमवक्ताबाट पनि 700 वर्ष अगाडि भविष्यवाणी भएको कुरा हामी पाउन सक्छौँ। मिका अगमवक्ताबाट 500 वर्ष अगाडि येशू ख्रीष्ट यो संसारमा मुक्तिदाता एक्लो पुत्र आउनुहुन्छ भन्ने कुरा चाहिँ 500 वर्ष अगाडि भविष्यवाणी भएको कुरा पनि हामी पाउन सक्छौँ। आज संसारमा तपाईँहरू हामीले हेर्दाखेरि भगवान्हरू आयो नि होइन, थुप्रै भगवान्हरू आएका छन्। तर यसरी अगाडि नै भविष्यवाणी भएर यो संसारमा चाहिँ उद्धार गर्ने, मुक्ति दिने, शान्ति दिने यो संसारमा आउँदै हुनुहुन्छ भनेर कुन भगवान् पहिले भनेर आएको कुरा छ त? यो कुरा हामी प्रायः पाउँदैनौँ। इतिहास साँची छ, तर येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि नै भविष्यवाणी भएको कुरा हामी पाउन सक्छौँ। 500 वर्ष अगाडि नै येशू ख्रीष्ट यो संसारमा आउनुहुन्छ, यो कुरा चाहिँ 500 वर्ष नै भविष्यवाणी भएको कुरा पाउँछौँ भने आज हामी बाइबल इतिहास साँची छ। मैले कतिजना साथीहरूसँग म यो कुरा पनि गरेको छु। यदि साँच्चै यसरी भविष्यवाणी भएर आएको कुराहरू, सत्य उद्धार मुक्ति दिने कुराहरू, अनन्त जीवन दिने कुराहरू अरू भगवान्हरूले पनि गरेको छ भने त्यो कुरालाई म अहिले नै तुरुन्तै म लाग्छु साथीहरू, यो बताइदिनुहोस् भन्दाखेरि त्यो कुराहरू मलाई अहिलेसम्म भन्नुभएको छैन। किन भन्दाखेरि सायद त्यहाँ उद्धार मुक्तिका कुराहरू छैन होला, मैले त पढेको छैन, तर करिबमा त्यो कुराहरू छैन होला र नि त त्यो कुराहरू उहाँले बताउनु भएन। तर हामीसँग आउनुहोस्, हामी उद्धार मुक्ति कसरी पाउन सक्छौँ, येशू ख्रीष्टले कसरी उद्धार मुक्ति दिनुभयो, त्यो कुरा हामी विस्तृतबाट बाइबल धर्मशास्त्र परमेश्वरको वचनबाट हामी उहाँलाई देखाउँछौँ, म देखाउँछु। तर त्यो कुरा उहाँहरूले मलाई देखाउनु भएको छैन। म तयार हुन्छु। र अर्को कुरा, तपाईँ र म जस्तो मानिस पापीको लागि योभन्दा अगाडि हामीले हेर्दै थियौँ, योभन्दा अगाडि 2 हप्ता अगाडि, 1 हप्ता अगाडि होइन, मानिस चाहिँ माटोबाटै बनिएको हो। मानिसमा भएको तत्त्व र अनि हामी माटोमा भएको तत्त्वको बारेमा बराबरी मिल खाएकोले गर्दा मान्छे चाहिँ मानिसबाटै जन्मिएको हो भन्ने कुरा हामी हेरिरहेका थियौँ बाइबल प्रमाणित गरेर। र दोस्रोमा अस्तिको हप्ता हामीले के हेरेका थियौँ? मानिस पापी हो, पाप कसरी उत्पन्न भयो, यो कुरा हामीले हेरिरहेका थियौँ। पापीको गन्तव्य कहाँ हुन्छ त भन्ने कुरा त पछाडि हामी हेर्नेछौँ। तर मैले तपाईँहरूको बिचमा चाहिँ मानिस चाहिँ पापी हो कि धर्मी हो त, पाप कहाँबाट आयो त है, पापको ज्याला के हुन्छ? मृत्यु हुन्छ होइन। अब मृत्युपछि कहाँ जान्छ त्यो कुरा त हामी पछाडि हेर्नेछौँ भने। तर आज चाहिँ मैले तपाईँहरूको बिचमा बाइबल भनेको के हो, बाइबलको विषयवस्तुबाटै हामीले हेरिराखेका थियौँ। कसरी बाइबल स्थापना भयो, कसरी भयो, वचन लेखियो होइन, अनि यो कति भाषामा थियो है, कतिजनाले लेखियो, कसले लेखिएको थियो, कसरी लेखियो, कतिवटा पुस्तकहरू थियो है। नयाँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि कतिवटा पुस्तकहरू थियो, तर येशू ख्रीष्ट आइसकेपछि कतिवटा पुस्तक लेखियो। यही कुरा चाहिँ आज तपाईँहरूको बिचमा यही भित्र रहेछ। आज हामी परमेश्वरको वचन हेरिरहेका छौँ। र आज हामीले यहाँ चाहिँ हामी परमेश्वरको वचनलाई हेर्दै जाँदाखेरि मैले अघि भने मुक्तिदाता येशू ख्रीष्टको बारेमा यहाँ बताएको कुरा हामी पाउँछौँ। यहाँ चाहिँ यसरी यहाँ चाहिँ हामी अझै यहाँ हेर्दाखेरि येशू ख्रीष्टले गर्नुभएका महान कामहरूको बारेमा बताउँछ कि पुरानो नियममा आउनेवाला मुक्तिदाताको बारेमा 300 पटक जति नै गरिएको सबै भविष्यवाणीहरू नयाँ नियममा आउनेवाला मुक्तिदाता येशू ख्रीष्ट भएको पुरा हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ पुरा भएको छ। बाइबल धर्मशास्त्र पुरानो नियमको हामी उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदलाई पनि पढिदिनुहोस् त। उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदलाई हामी हेरौँ।
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
र यो चाहिँ हामी आउने है, यो चाहिँ धेरै अगाडिको कुराहरू यहाँ पुस्तकमा चाहिँ हामी यो कुराहरू तैँले डस्नेछस्, यो कुराहरू आजभन्दा धेरै वर्ष, 2000 भन्दा धेरै अगाडि वर्ष चाहिँ लेखिएको कुराहरू हामी यहाँ पाउन सक्छौँ। अनि यहाँ चाहिँ लगभग यहाँ चाहिँ हामी यहाँ चाहिँ मानव पापको लागि दुःख कष्ट भोग्नु हुनेछ भन्ने क्रुसमा बलिदान हुनुलाई छ भनेर यशैया अगमवक्ताबाट चाहिँ हामी यहाँ पाउन सक्छौँ। भविष्यवाणी भएको कुराहरू 2000 वर्ष अगाडिको कुराहरू यहाँ हामी पाउन सक्छौँ। यहाँ चाहिँ हामी यशैयाको पुस्तक 7 अध्यायको 14 पदमा हामी यो कुराहरू पाउँछौँ। पढिदिनुहोस् त। येशू ख्रीष्ट यो संसारमा आउनुहुन्छ भन्ने 700 वर्ष अगाडि भविष्यवाणी भएको कुरा हो यो है।
यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ।
यो चाहिँ 700 वर्ष अगाडि भविष्यवाणी भएको कुराहरू हो येशू ख्रीष्टको बारेमा। मिकाको पुस्तक 500 वर्ष अगाडि भन्दछ। मिका 5को 2 पदलाई पनि पढिदिनुहोस् त।
तर ए बेथलेहेम एफ्राता, तँ यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ, जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ।
प्राचीन कालदेखि नै छ। यो कुराहरू चाहिँ 500 वर्ष अगाडि भविष्यवाणी भएको कुराहरू हामी यहाँ हेर्छौँ है। हामी अब नयाँ